मुलुकमा राज्य पुनर्संरचना पश्चात बहुदलीय लोकतान्त्रिक गणतन्त्रात्मक संघीय शासन व्यवस्था स्थापित भएर पनि लामो समय गुज्रिसक्यो। हिजोको एकात्मक शासन व्यवस्था हटाएर मुलुक संघीयतामा रूपान्तरित भएसँगै तीन तहका सरकार संघ, प्रदेश र स्थानीय तह बने। संघीयताको मूल उद्देश्य थियो विकेन्द्रीकरण र स्थानीय स्वायत्तता। केन्द्रीय शासन प्रणालीमा केन्द्रमै अधिकार खुम्चने र स्थानीय निकायमा विकास हुन नपाउने वा विलम्ब हुने भएकाले स्थानीय निकायले आफ्नो प्राथमिकता अनुसार आफ्नै निर्णयले विकास गर्न संघीयता ल्याइएको थियो। हिजो द्वन्द्वको समयमा मानिसहरू आफ्नो थातथलो छाडेर सहर पसे। ग्रामीण क्षेत्र सुनसान जस्तै थियो। गाउँका जग्गा जमिन बाँझै रहे। अहिले भने गाउँको अवस्था फेरिएको छ। विगतको तुलनामा गाउँ चलायमान भएको छ। विकासले फड्को मारेको छ। हिजो सिङ्गो स्थानीय निकाय, गाविस, जीविस र नगरपालिकाको आन्तरिक आम्दानी 10 अर्ब पनि थिएन। अहिले करिब 40 अर्ब रुपियाँ जतिको आन्तरिक राजस्व परिचालन गर्ने स्थितिमा स्थानीय तह पुगेका छन्। मुस्किलले 30 लाखको बजेट पनि बनाउन नसक्ने स्थानीय तहहरू अहिले 1 अर्ब भन्दा बढीको बजेट बनाउने हैसियतमा पुगेका छन्। आन्तरिक स्रोत र बजेटको साइज बढ्नु भनेको विकास निर्माण र सेवा प्रवाहमा पनि गुणात्मक फड्को मार्नु हो। काठमाडौँको अधिकार प्रदेश र स्थानीय तहसम्म पुगेको छ। सदरमुकामको अधिकार गाउँसम्म पुगेको छ। जनताको नजिक सेवा केन्द्रहरू पुगेका छन्। गाउँबाट सदरमुकाम र राजधानी पुग्न पहिले कति खर्च लाग्थ्यो र अहिले कति लाग्छ? कठिन परिस्थितिका बावजुद स्थानीय तहले देखिने काम गरेका छन्। जनताको सबभन्दा नजिकको सरकार स्थानीय तह भएको अनुभूति जनतालाई छ। सिंहदरबारको सरकारमा नागरिकको सजिलै पहुँच हुँदैन, तर स्थानीय तहमा यो सहज छ। जनताको प्रत्यक्ष पहुँच जोडिएको स्थानीय सरकार सञ्चालन भएको पनि 5 वर्ष बितिसकेको छ। यस बीचमा गाउँको शिक्षा, स्वास्थ्य, कृषि लगायत पूर्वाधार विकासमा परिवर्तन आएको छ। उत्पादन बढेको छ। मानिस आत्मनिर्भर भएका छन्। सानोतिनो काम र समस्याका पोको बोकेर मानिसहरूलाई सदरमुकाम र राजधानी धाउनु पर्ने स्थिति थियो, जसको अहिले अन्त्य भएको छ। सायद मुलुकको शासन सत्तामा परिवर्तन नभएको भए स्थानीय तहहरू अहिले पनि जनप्रतिनिधि विहीनकै स्थितिमा हुने थिए र जनता पुरानै नीति भोगिरहेका हुने थिए। राज्य पुनर्संरचना पश्चात बनेको स्थानीय सरकारको उपलब्धि थाहा पाउन मकवानपुरगढी गाउँपालिकाको वास्तविक स्थितिको मूल्याङ्कन गर्नुपर्ने हुन्छ। बागमती प्रदेशको राजधानी हेटौडासँग जोडिएको स्थानीय तह हो मकवानपुरगढी। चुरे र पहाडी विशेषता बोकेको यो गाउँपालिका साबिक मकवानपुरगढी, बुढी चौर, सुकौरा तथा आमभन्ज्याङ गाविसहरू मिलेर बनेको हो, जुन 48.73 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। 2074 सालमा भएको स्थानीय तहको निर्वाचनमा मकवानपुरगढी गाउँपालिकावासीले स्थानीय सरकारलाई धेरै विश्वास गर्दै आफूलाई मनपरेको मान्छेलाई जनप्रतिनिधिका रूपमा विजयी पनि गराए। मकवानपुर गढीको अध्यक्षमा नेकपा एमालेबाट उम्मेद्वार रहनुभएका विदुर हुमागाई र उपाध्यक्षमा हर्कमाया रुम्बा निर्वाचित हुनुभयो। जब हुमागाईले गाउँपालिकाको नेतृत्व गर्ने अवसर पाउनुभयो, तब गाउँकै मुहार फेरियो। दशकौंसम्म नबनेका पक्की पुल, सडक, झोलुङ्गे पुल निर्माण भए। मकवानपुरगढी गाउँपालिका भौगोलिक रूपले विकट क्षेत्र हो। मकवानपुरगढी गाउँपालिकालाई सामरी खोलाले दुई क्षेत्रमा विभाजित गरेको छ। सामरी खोला पारी ठूलो जनसङ्ख्या भएका वडा छन्, जुन उत्तरी क्षेत्रमा भीमफेदी गाउँपालिकासँग जोडिएका छन्। पश्चिमतर्फ हेटौडासँग सिमाना जोडिएका वडा छन्। करिब 5 वर्ष अघि उत्तरीतर्फका 5 र 6 नम्बर वडावासी बर्खा लाग्नु अघि नै हेटौडा पुगेर 4 महिनालाई पुग्ने खाद्यान्न लगायतका सामान जोहो गर्न बाध्य थिए। ढुक्कै थियो बर्खा लागेपछि सामरी खोला ज्यामिरे खहरेमा पानीको बहाव बढेसँगै आवत जावतमा निकै असहजता थियो। गाउँपालिकाको दुईवटा 5 र 6 नम्बर वडाका केही भाग मात्रै सुगम छन्।
गाउँपालिकालाई भौगोलिक विकटताका कारण पनि भौतिक पूर्वाधार विकासतर्फ सडक र पुल निर्माण गर्न सहज थिएन। देश संघीयतामा गएर गाउँमै स्थानीय सरकार आएपछि धेरैले विकासका महत्वाकांक्षी योजना बुनेका थिए। विगतमा विकासबाट पछाडि परेको गाउँपालिकाले 5 वर्षको अवधिमा भौतिक पूर्वाधारको विकासमा कायापलट गरेको छ। हालको 5 र 6 नम्बर वडा साबिकको आमभन्ज्याङ गाविस हुँदा अविकसित क्षेत्रको रूपमा थियो। जिल्लाका दुर्गम क्षेत्रमा सडक पुग्दा पनि साबिकको गाविस आमभन्ज्याङका सबै क्षेत्रमा बाटो पुगेको थिएन। अहिले त्यही साबिकको आमभन्ज्याङले कोल्टे फेरेको छ। हेटौँडाको बुद्ध चोकबाट 5 नम्बर वडा आइपुग्न जम्मा 9 किलोमिटर र 6 नम्बर वडा पुग्न करिब 15 किलोमिटरको दूरी छ। 6 नम्बर वडा तरकारी उत्पादनका लागि गाउँपालिकाकै पकेट क्षेत्र हो। मौसमी तरकारी उत्पादनका लागि डुम्रेकुना र बागदली प्रख्यात छ। तर विगतका वर्षायाममा उत्पादित तरकारी पनि बजार लैजान कठिन थियो। मकवानपुरगढी गाउँपालिकाको 5 नम्बर वडा स्थित ज्यामिरे खोलामा पुल नबन्दा धेरैले शास्ति भोग्दै आएका थिए। वर्षातको समयमा 5 र 6 नम्बर वडावासीको हेटौँडासँग सम्पर्क टुट्ने गरेको थियो। ज्यामिरे खोलाको बाढीले धेरैको धनजनको क्षति पनि पुर्यायो। अब 5 र 6 नम्बर वडावासीले विगतको नियति भोग्नुपर्ने छैन। 2 करोड 50 लाख रुपियाँ गाउँपालिकाको लगानी, संघीय सरकारको 1 करोड र प्रदेश सरकारको 30 लाख लगानीमा ज्यामिरे खोलामा सिंगल स्पाइनको पक्की पुल निर्माण भएको हो। ज्यामिरे खोलामा पुल नहुँदा स्थानीयले भोग्नु परेको दुःख अन्त्य भएसँगै गाउँवासी खुसी देखिएका छन्। गाउँपालिकाले 5 वर्षको अवधिमा गाउँ गाउँमा सडक, गाउँपालिका केन्द्र जोड्न 4 ठाउँमा पुल, हरेक ओडाबाट गाउँपालिका केन्द्र पुग्न सडक र झोलुङ्गे पुल निर्माण गरिसकेको छ। 6 नम्बर ओडाको बागदली झल्ला र 3 नम्बर ओडाको देवीडाँडा हुँदै गाउँपालिका केन्द्र जोड्न सामरी खोलामा बेली ब्रिजको निर्माण भएको छ। सामरी खोलामा खोलाले बगाउँदा यसअघि धेरैले ज्यान गुमाएका छन्। सामरी खोला तरेर गाउँपालिका जान ज्यान नै धरापमा पार्नुपर्ने बाध्यता अब गाउँवासीलाई हटेको छ।
जनताले आश गरेका आश बमोजिम हेर्नुहोस्, वर्षको एउटा एउटा ठाउँबाट 3 जना 4 जना मान्छे बगाएको थियो, त्यहाँ पुल बनिएको छ। 3 नम्बर वडामा बन्यो, 3 नम्बर वडामा 2टा पुल बनिसके, अर्को उहाँ धादिङमा बन्दैछ, 3टा पुल बनिसके। अब वारीपारी एउटै भयो, त्यसलाई आमभन्ज्याङ भन्थे, अहिले चाहिँ नि गढी भयो। त्यो पनि तिनमा ठाउँ ठाउँमा स्लब भइरहेछ, कलभर्ट भइरहेछ, अनि पुल बनिहाल्यो। अब यहाँ मैले के गरेँ, घोडामा गिटी बालुवा अनि जगमा हाल्ने ढुङ्गा घोडा बोकाएर बनाएको मान्छे मेरो घरमा सुरु सुरु अहिले पशु आहारहरू खसिरहेछ, दाना ल्याइदिन्छ डेरीले, सम्पूर्ण कुरो भइरहेछ। अब यसै गरी थाइत्व दिएर पालिकालाई, गाउँपालिकालाई चाहिँ हामीसित प्रत्यक्ष सरोकार रहेको उसलाई संस्थालाई चाहिँ सबैले जहेर्न गर्नु पर्यो।
80 मिटर लम्बाइको बेली ब्रिज पुल गाउँपालिका र सङ्घीय सरकारको समपूरक बजेटबाट 3 करोड 56 लाख लागतमा निर्माण भएको हो। गाउँपालिकाका 8वटै वडामा रहेका खहरे खोलाहरू र सामरी खोला ओहोर दोहोर गर्ने पुल नभएकै कारण धेरैले हरेक वर्षायाममा समस्या बेहोर्नु परेको थियो। कतिपयले खोलासँगै बगेर प्राण त्याग पनि गरेका छन्। मकवानपुर गढीमा 14 करोड रुपियाँको लागतमा 120 मिटर लम्बाइको पक्की पुलको निर्माण कार्य धमाधम भइरहेको छ। मकवानपुर गढी गाउँपालिका 2 लामीडाँडा र वडा नम्बर 6 डुम्रेकुना जोड्ने पुल सङ्घीय सरकारको सहयोगमा निर्माण भइरहेको छ।
बाटो पुल पुलेसा यो बिचमा बगेको सामरी खोलामा हामीले कम्तीमा पनि चाहिँ मोटरेबल पुल र चाहिँ झोलुङ्गे पुल र अर्को फलामे पुल बेली ब्रिज गरेर 10वटा जति ब्रिज चाहिँ हामीले मकवानपुरगढी गाउँपालिकामा हामीले निर्माण गरिसकेका छौँ। र अब पारीका जनता सहजै वारी आउन सक्ने, वारीका जनता पारी जान सक्ने, बिरामी लिएर आउन जानको लागि चाहिँ सहजता हुने ढङ्गले हामीले यो अभियान अगाडि बढाइराखेका छौँ।
पुलको अभावमा वर्षायाम र हिउँदमा समेत सवारी साधन ओहोर दोहोर गर्नका लागि वर्षौंदेखि समस्या रहेको थियो, जसले गर्दा कृषिजन्य वस्तुहरू बजारमा ल्याउन कठिनाई भएको थियो।
अब यता पारतिर गएको छ भने घर आउने बेलामा यहाँ दङ खोलो आउँथ्यो, त्यतै पारतिरै पनि बास बसेर हामी धेरै वर्ष। अनि एक वर्ष त हाम्रो यहाँ धमिलिया खेत थियो हाम्रा मान्छेहरूको, हामी त्यहाँ चाहिँ मेला आउँदाखेरि दिनभरि काम गरियो, बेलुका यतैतिर बास बसेर यो खोलो तर्न नसकेर हेटौँडा गएर पनि हामी फर्केर यही ठाउँमा आयौँ। उता यतिसम्म नि गऱ्यौँ हामी, 17-18 जना थियौँ मान्छे। ए उल्का चाहिँ नि उल्का रमाइलो लागिरहेछ मलाई मात्रै होइन, हाम्रो यहाँका चाहिँ नि जनताहरूलाई सबैलाई ठुलो हर्क छ, ठुलो परेको छ। अब यहाँ बाहिरतिर मान्छे पनि आएर चाहिँ नि जग्गा खोज्न हामीलाई नि अलिकति चाहिँ नि घडेरी दिनु पऱ्यो भन्न आइराखेका छन्।
पुल बन्नुभन्दा अगाडि त धेरै समस्याहरू थियो यहाँ यो ठाउँमा। म सानै छँदा 2050 सालमा चाहिँ पहिलो महामारी आउँदाखेरि हामी चिउरा कोर्न भनेर चाहिँ प्राय अब यहाँ रोपाइँको समयमा चिउरा कोर्न हामी यता यो चौघोडा बजार जान्छौँ। त्यो बेलामा चाहिँ हामी 6 दिनसम्म यो पारी खोलाले गर्दा रोकेर बसेका छौँ। अब त्यस्तो समस्या पनि हामीले भोगेका छौँ। हामी जुनसुकै योजना लिएर जाँदा पनि हामी चाहिँ खोलाले गर्दा छेकिन्छ कि भन्ने धेरै डर त्रासले चाहिँ हामी बस्नुपर्ने हुन्थ्यो।
गाउँपालिकामा साना खोला खोल्सी तर्नका लागि स्थानीयले समस्या भोग्दै आएकोले गाउँपालिकाले कल्भर्ट निर्माण गरेको छ। 24 लाख रुपियाँको लगानीमा तल्लो काली खोलामा र 10 लाख रुपियाँमा धादिङ भित्री सडकमा आरसीसी कल्भर्ट निर्माण गरेको हो। यसैगरी 10 लाख रुपियाँ खर्चिएर ह्युम पाइप सहितको कल्भर्ट सोल्टीमोड धमिले खोलामा, सुकौरा खोला र बुदुने खोलामा निर्माण गरेको छ। 45 लाख रुपियाँ लागतमा बुदुने खोलामा बेली ब्रिज निर्माण भइरहेको छ। गाउँपालिकाले 44 लाख रुपियाँ खर्चिएर कालीखोला फलामे पुल निर्माण गरेको छ। यसैगरी बुढीचौर ओखर डाँडामा बुदुने खोला र ज्यामिरे खोलामा पनि फलामे पुल निर्माण भएको छ। गाउँपालिकाको पहलमा मकवानपुर गढी 4 वाइवा डाँडा र मकवानपुर गढी 5 कालीवन जोड्ने झोलुङ्गे पुल निर्माण गरिएको छ। वडा नम्बर 8 ओखर डाँडा र भीमफेदी गाउँपालिकाको वडा नम्बर 3 इक्सुङ जोड्ने झोलुङ्गे पुल निर्माण भएको छ। मकवानपुर गढी 5 कालीवन र 4 नम्बर वडाको कुसुमटार जोड्न 65 लाख लागतमा झोलुङ्गे पुल निर्माण भएको छ। कालीवन र कुसुमटार जोड्न यसअघि झोलुङ्गे पुल नहुँदा विद्यार्थीहरूले वर्षामा पढ्न समेत पाएका थिएनन्। त्यहाँ पुल बनेपछि स्थानीय वृद्ध वृद्धादेखि विद्यार्थीहरूलाई पनि सहजता भएको छ।
खोला तरेर जानु पर्थ्यो, कहिले ढिला हुन्थ्यो। ढिला भएर ढिला हुने भयो भने मिसले कराउनुहुन्छ, पिट्नुहुन्छ। अनि त्यसैले यो झुलुङ्गे पुलबाट हिँड्ने गर्छ। अहिले चाहिँ अहिले ठिक समयमा पुग्छ। अनि अहिले राम्रै भएको छ।
गाउँपालिकाले 5 वर्षको अवधिमा गाउँभरिका विगतका कच्ची सडकलाई स्ल्याब ढलान गरेर पक्की गरेको छ। नयाँ ट्र्याक खोलिनुका साथै ग्राभेल पनि भएको छ। वासुदेव मार्ग अन्तर्गत सामरी पुलदेखि डुम्रे कुनासम्मको कच्ची सडकमा करिब 90% स्ल्याब ढलान भइसकेको छ। उक्त सडकमा विगतमा खाल्डाखुल्डी र ढुङ्गामा अप्ठ्यारोसँग सवारी चलाउनु पर्ने स्थानीयको बाध्यता अहिले हटेको छ। वैकल्पिक वासुदेव मार्ग अन्तर्गत मकवानपुरगढी गाउँपालिका वडा नम्बर 5 र 7 जोड्ने रणनीतिक महत्त्वको 3.5 किलोमिटरको चुवार जिम्बर मोटर बाटो केही समय अघि मात्रै उद्घाटन गरिएको छ। यस सडकलाई गाउँपालिकाले काठमाडौँसँग जोड्ने योजना बनाएर काम गरिरहेको छ। गाउँपालिकाले 27 लाख रुपियाँ बजेटमा 3.5 किलोमिटर मोटर बाटो निर्माण गरेको हो। हेटौँडाको पिप्ले र गाउँपालिका केन्द्र मकरान्जुली हुँदै शिखर कटेरी सडक खण्डमा स्ल्याब ढलान कार्य सञ्चालन गरिएको छ। वडा नम्बर 4 को मनोकामना चोकमा स्ल्याब ढलान कार्य भएको छ। 888 घनमिटर अर्थात् करिब 850 मिटर बाटो ढलान भएको छ। प्रदेश राजधानी हेटौँडाको नजिकै रहेको गाउँपालिका कार्यालय जाने बाटो हेटौँडातर्फको सबै सडक पक्की भएको छ। साथै गाउँपालिका कार्यालयबाट शिखर कटेरीतर्फ पनि करिब 70% सडक स्ल्याब ढलान भइसकेको छ।
4 वर्ष अघि यस सडक खण्डका धेरै ठाउँहरू ग्राभल सडकमा ओहोर दोहोर गर्न साह्रै समस्या परिरहेको अवस्थाबाट पछिल्ला समय निर्माणले तीव्रता पाएपछि अहिले धेरै नै सहज भएको छ। सामरी पुलदेखि 8 नम्बर वडाको बुढीचौरसम्म सम्भाव्यता अध्ययन भइसकेको वासुदेव मार्ग अन्तर्गत 7 नम्बर वडाको सुकौरासम्म सडकमा कटिङ टिङ र ग्राभलको काम भइसकेको छ। राष्ट्रिय योजना आयोगको रातो किताबमा समावेश भएको उक्त बाटोमा सुकौरासम्म गरेर 10 किलोमिटर स्ल्याब ढलान भइसकेको छ। सामरी पुल बरबोट सडक खण्ड अन्तर्गत साबिक आमभन्ज्याङ र गढी जोड्ने बाटोमा 2 करोड 50 लाख खर्चिएर 3 किलोमिटर स्ल्याब ढलान भएको छ। मकरान्चुली देवीडाँडा सडकमा पनि 78 लाख रुपियाँ खर्चिएर 3 किलोमिटर सडकमा स्ल्याब ढलान भएको छ। 3 करोड लागतमा सामरी पुलदेखि मनोकामना मन्दिर जोड्ने करिब 3 किलोमिटरमा स्ल्याब ढलान भइसकेको गाउँपालिकाको योजना शाखाले जानकारी दिएको छ। भीमफेदी गाउँपालिकाको इक्सुङ हुँदै मकवानपुर गढीको 8 नम्बर वडा बुढीचौर जोड्ने सडक अन्तर्गत 2 करोड 45 लाख लागतमा 4 किलोमिटर स्ल्याब ढलान भइसकेको योजना शाखाले जनाएको छ। हेटौँडा उपमहानगरपालिकाको एकलिखित र मकवानपुर गढीको 1 नम्बर वडास्थित रानीसेरा जोड्ने सडकमा 2 करोड 35 लाख खर्चिएर करिब 2.5 किलोमिटर स्ल्याब ढलान भइसकेको छ। 1 करोड 50 लाख रुपियाँ लागतमा 3 किलोमिटर लामो सुकौरा जितपुर भन्ज्याङ सडकमा स्ल्याब ढलान भइसकेको गाउँपालिकाको योजना शाखाले जानकारी दिएको छ। साथै गाउँपालिकाले पूर्वाधार विकासतर्फ क्रमागत योजना अनुसार 1 नम्बर वडाको सबै घरधुरीसम्म सडकको पहुँच पुर्याउन 50 किलोमिटरभन्दा बढी नयाँ सडक ट्र्याक खोल्ने काम गरिरहेको छ। जस अन्तर्गत करिब 7 किलोमिटर सडकमा ग्राभल र 5 किलोमिटर सडकमा स्ल्याब ढलान भइसकेको छ। 1 नम्बर वडाकै रानी डाँडामा यसअघि सडक थिएन। गाउँपालिकाले जितपुर भन्ज्याङ नजिकबाट रानी डाँडा हुँदै रानी सेरासम्म पुर्याउन नयाँ ट्र्याक खोलेको हो। यहाँ नयाँ ट्र्याक खोलेर सडक सञ्चालनमा आएपछि स्थानीयहरू धेरै हर्षित भएका छन्।
अब पहिला पहिला चाहिँ अब एक भारी के अरे एक बोरा चामल ल्याउनु पर्दाखेरि चाहिँ हिँडेर पैदल के अरे पैदल खुट्टा हिँडेर जानु पर्थ्यो। जितुर यहाँसम्म गएर त्यो एउटा एक बोरा चामल ल्याउनलाई पनि बिहानभरिको काम फाल्नु पर्थ्यो भनेदेखि अहिले चाहिँ अब अटोमा सट्ट गयो अनि बजारै पुगेर सामानहरू किनेर ल्याउँदाखेरि पनि अब 2-4 घन्टाको के अरे समयमा चाहिँ हामी घर के अरे आउन चाहिँ सकिरहेका छौँ। त्यो बाटो त्यति साँघुरो बाटो अब खनिसकेपछि एउटा सानो ट्र्याक्टर के अरे अटो गाडी जस्तो बाइक जस्तो छिर्नेसम्मको बाटो बनिसकेपछि भूकम्पको घरहरू बनाउनेहरूको चाहिँ अब सामानहरू ओसार पसार गर्न सजिलो भयो। अनि पसल सानोतिनो पसल राख्नेहरूको लागि चाहिँ पसलको सामानहरू अलि ओसार पसार गर्न सजिलो भयो। अझ पनि अब यो ठाउँको लागि चाहिँ ठुलो मोटर गाडी अट्नेसम्मको चाहिँ सडक बाटो हामीलाई चाहियो।
5 वर्षको अवधिमा कुल 7 करोड 76 लाख बजेट खर्चिएर 2 नम्बर वडामा करिब 45 किलोमिटर नयाँ सडक ट्र्याक खोल्ने योजना अघि बढेको थियो। त्यहाँ सम्पूर्ण घरधुरीसम्म सडकको पहुँच विस्तार गर्न निरन्तर सडक निर्माणको काम भइरहेको छ, जसमध्ये 18 किलोमिटर सडकमा ग्राभल र 7 किलोमिटरमा स्ल्याब ढलान गरिएको गाउँपालिकाले जनाएको छ। 3 नम्बर वडामा 7 करोड 75 लाख बजेट लागतमा 7 किलोमिटर नयाँ सडक ट्र्याक खोलेर पुरानो सडकसहित 8 किलोमिटरमा ग्राभल र 11 किलोमिटर सडकमा स्ल्याब ढलान कार्य भइरहेको छ।
अहिले 25 किलोमिटरभन्दा माथि सडकहरू चाहिँ स्ल्याब गरिसकेका छौँ होइन। र अब ट्र्याक ओपन गर्न मकवानपुरगढी गाउँपालिका कुनै पनि ठाउँमा बाँकी छैन, एकाध दुईका ठाउँमा बाँकी भए पनि आगामी दिनमा ती पुरा हुने नै छन्। मुख्य गरी भौतिक पूर्वाधार विकास भनेको चाहिँ सामाजिक र आर्थिक विकासको महत्त्वपूर्ण सहयोगी पाटो क्षेत्र भएको हुनाले हामी भौतिक पूर्वाधार विकाससँगै आर्थिक र सामाजिक विकासलाई पनि जोड गरेर हामी अगाडि बढिराखेका छौँ। र समग्रमा मकवानपुरगढी गाउँपालिकाको चाहिँ के भन्छ समृद्धिका लागि हामी यी सबै कुराहरूलाई मिलाएर स्थानीय सरकार साँच्चै नै घर दैलोको सरकार र सिंहदरबारको अधिकार चाहिँ गाउँमा आएको हो भन्ने अनुभूति हुने गरी हामीले काम अगाडि बढाइरहेको कुरा जानकारी गराउन चाहन्छु।
गाउँपालिकाको 4 नम्बर वडामा 6 करोड 55 लाख बजेटमा करिब 25 किलोमिटर नयाँ सडक ट्र्याक खोल्ने योजनासहित 8 किलोमिटर ग्राभल र 7 किलोमिटरमा स्ल्याब ढलान गरिएको योजना शाखाको तथ्याङ्कमा उल्लेख छ। 7 करोड 55 लाख बजेट खर्चिएर 45 किलोमिटर नयाँ ट्र्याक खोल्ने योजना अघि बढिरहेको 5 नम्बर वडामा 7 किलोमिटरमा ग्राभेल र 8 किलोमिटरमा स्ल्याब ढलान गरिएको छ। क्रमागत योजना अनुसार 6 करोड 76 लाख बजेटबाट करिब 30 किलोमिटर नयाँ सडक ट्र्याक खोल्ने कार्य अघि बढिरहेको 6 नम्बर वडामा 12 किलोमिटर सडकमा ग्राभल र 10.5 किलोमिटर सडकमा स्ल्याब ढलान सकिएर योजना क्रमागत रूपमा अघि बढिरहेको गाउँपालिकाले जानकारी दिएको छ। 7 करोड 45 लाख बजेट अनुमानसहित 65 किलोमिटर नयाँ ट्र्याक खोल्ने काम गर्दै गाउँपालिकाले यहाँ हालसम्म 3 किलोमिटर सडकमा ग्राभल र 2.5 किलोमिटर सडकमा स्ल्याब ढलान सकिएको र क्रमागत रूपमा अघि बढिरहेको छ।
पूर्वाधारमा व्यापक रूपमा विकास भएको छ। पुल पुलेसा यो बाटोघाटोको विकास भएको छ भने यो हिजोको अवस्थामा कच्ची बाटोहरू र हिउँदो मात्रै गाडी चल्थ्यो भने अहिले हिउँद बर्खा नै यी बसहरू आवतजावत गर्ने साना तथा ठुला मझौला गाडीहरू चल्ने र यहाँका किसान र जनताहरू जति बेला जे कामको निम्ति पनि बजारसँग जोडिएर प्रत्यक्ष रूपमा लाभान्वित हुन पाएको छन्। र अहिले तत्कालको अवस्थामा हेर्दा हिजोको चाहिँ अवस्थाबाट आज आउँदाखेरि विकास निर्माणले तीव्र गति पाएको चर्चा परिचर्चा मकवानपुर गढीको सिङ्गो मुलुकभरि नै यो चर्चा चलेको छ। हामी त्यसमा खुसी छौँ र जनसहभागितात्मक कार्यक्रम गरेका कारणले जनताबाट जुन माया ममता पाएका छौँ, हामी सबैले हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ।
गाउँपालिकाको योजनामा 8 नम्बर वडाभित्र सबै घरधुरीसम्म सडकको पहुँच विस्तार गर्न 56 किलोमिटर नयाँ सडक ट्र्याक खोल्न 6 करोड 75 लाख बजेट अनुमान गरेको छ।
74 सालमा यो निर्वाचनमा हामी निर्वाचित भइसकेपछि यो 8 नम्बर गढी गाउँपालिका 8 नम्बर वडामा विद्युतको चाहिँ यो पोल भनौँ न, मेन लाइनको पोल पनि सबै काठको थियो होइन। त्यसलाई चाहिँ अब सबै ट्युबुलर पोलको चाहिँ मा चाहिँ परिणत गराएर त्यो मेन लाइनलाई पनि सम्पन्न गराएर यो शाखा लाइन पनि यो ट्युबुलर पोलको चाहिँ हामीले व्यवस्थापन गरेर चाहिँ अहिले केही मात्रा मात्रै छ। यो करिब करिब यो विद्युतीय चाहिँ उसमा चाहिँ हामीले करिब करिब यो ट्युबुलर पोलको चाहिँ हामीले सम्पन्न गरिसकेको अवस्था छ। र अरू अन्य यातायातको विषयमा एकछिन बुढीचौर एउटा शीर्षक छ एउटा सडकको चाहिँ, त्यो मूल रोड हो। यो बुढीचौर चाहिँ 8 नम्बरको मूल रोड हो। बर्सातको बेलामा पनि चल्ने एउटा रोड, त्यो पनि त्यतिखेर चाहिँ अब त्यति व्यवस्थित थिएन। बर्सातको बेला यो 3-4 महिना चल्दैन। अहिले आएर त्यसलाई चाहिँ अब प्रदेशको बजेट अथवा गाउँपालिकाको बजेटले गर्दाखेरि त्यसलाई चाहिँ हामी बर्सात भनौँ न हिउँदो मात्रै नभइकन बर्सातको क्रममा पनि निरन्तर चल्ने यातायातको सुविधा भइसकेको अवस्था छ। र हामीले अब यो टोल टोलमा पनि शाखा रोडको चाहिँ व्यवस्थित भइसकेको थियो। हामीले यो बुढीचौर गढी 8 नम्बरको चाहिँ बुढीचौरमा यो प्रत्येक टोल टोलमा शाखा रोड पनि त्यति भइसकेको थिएन। हामी 74 सालमा निर्वाचित भइसकेपछि टोल टोलमा प्रत्येक टोल टोलमा पनि मोटर बाटोको यातायातको सुविधा पनि भइसकेको अवस्था छ। त्यस कारणले अब हामी यो शिक्षाको विषयमा मैले भन्नुपर्दा यो मावि सञ्चालन गरिरहेको अवस्था, अब चाहिँ यसलाई माविले चाहिँ हामीले भनौँ न अपडेट गरिसकेको अवस्था छैन। यसले चाहिँ केही सुधार, शिक्षाको चाहिँ केही सुधार भइरहेको अवस्था छ। स्वास्थ्यमा चाहिँ पहिलाभन्दा धेरै यो व्यवस्थित छ, तर यो गढी 8 नम्बरको चाहिँ यो स्वास्थ्यको लागि एउटा स्वास्थ्य भवनको आवश्यक छ मात्रै छ, अरू चाहिँ सबै सुविधा सम्पन्न भइसकेको अवस्था छ। र अब चाहिँ हामीले यो खानेपानी लगायत सम्पूर्ण यो अधुरा खानेपानी पनि सबै सम्पन्न भइसकेको अवस्था छ।
योजना अन्तर्गत हालसम्म 2.5 किलोमिटर सडकमा ग्राभेल गरिएको र करिब 5 किलोमिटर सडकमा स्ल्याब ढलान गरिएको गाउँपालिकाको योजना शाखाले जनाएको छ।